अनि त्यसो अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटा।
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै बबालै छु गाइज। अनि आजको टपिक त अब थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के हो कसो हो भनेर होइन। यो कहानी चाहिँ खास 10-11 महिना पहिलाको रहेछ, त्यो पहिलाको भिडियो हेरौँ है त।
अनि साउ भने होइन, साउ भने अनि यसरी तान्न मिल्छ त यार मान्छेलाई, तानिदिएर। अनि हामी यो टाढोबाट अनि यहाँ हेर्नु न, हामी यहाँ रेसको थाहा हुँदैन, थाहा हुन्छ त ब्रदर। म यसरी जान लाग्यो होइन, होइन कि भन्नुपर्छ नि त, तानिदिएर यसरी तानिदिएर क्या। कस्तो भिडियो सिडियो नबनाउनु भने चाहिँ यसरी पेल्न मिल्छ त, मिल्छ त कि मिल्छ भने मिल्छ भन्नु नि त। होइन तान्न मिल्छ त यार मान्छेलाई, तानिदिएर अब किन जानु हो? ल कस्तो सही गरेर भयो त, अब सक्यो त। अनि साउ भने होइन, साउ भने हानिदिएर।
त्यो ऊ भ्लगर भएर
के गर्ने रहेछ?
ए त्यो भर्खर त्यो उयो भ्लगर भएर, त्यो भ्लगर भएर रहेछ। त्यसले हामी स्पोन्सर भनेर अनि अलिकति चाहिने चाहिने नचाहिने बोलेर भिडियो बनाएर क्या।
यार गाइस, कसरी ट्याक्क ट्याक्क।
त्यो फेरि त्यो पनि भ्लगर हो क्या, त्यसको पनि युट्युब च्यानल छ क्या त्यो। मैले त्यसलाई चिनिसकेँ क्या।
उयो त्यो खोइ त।
झगडा पऱ्यो त। मिस्टर हिस्ट्री भन्ने थियो नि त्यो युट्युबमा मैले हेरिरहन्थेँ उसको भिडियो, हान्दैछ हौ के हो ल।
पहिलाको भिडियो हेरिसक्नुभयो होला। अब पहिलाको भिडियो त्यस्तो ठुलो कज हुने जस्तो ठाउँ त छैन, तर हुन्छ नि यो झगडा भनेको चाहिँ दुईतिर त हुने हो कि गाइज, एकतिर त हुँदैन है। एकतिर त मात्रै होइन, म कतै छु भने मलाई कसैले नै आएर म आफू ठाउँमा ठिक छु, म अफिसमा गयो जाने आउने गरिरहेको छु, मेरो अब अहिले खाजा खाने टाइममा भिडियो बनाइरहेको छु गाइज। अब यस्तो अहिले मलाई आएर कसैले पिट्ने गर्ने त गर्दैन होइन, अब दुईतिरकै हुनुपर्छ, एकतिर त हुँदैन नि त। अब दुईतिर त अब हाम्रो जुन हिस्ट्री ब्रदर हुनुहुन्थ्यो उहाँले चाहिँ अब सानो त्यो धकालेको के भएर त्यस्तो भएको, त्यो कजमा चाहिँ उनीहरूले हात उठाउनु नहुने है। अब हिस्ट्री ब्रदरको चाहिँ मैले भिडियो पहिल्यैबाट हेरिरहेको छु कि ऊ त्यस्तो मान्छे नै होइन खासमा है। अब मैले ऊ भनेको त अब ठुलो युट्युबर हो नि त, जे भने ऊबाट हामी इन्सपायर भएको हो है। ऊ राम्रोसित गर्ने मान्छे, उसले त्यस्तो सोच्दैन जस्तो लाग्छ है। हिस्ट्री ब्रदर भनेको त अब हामीभन्दा सिनियर मान्छे होइन, उहाँले चाहिँ त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ। किन भन्दा चाहिँ भयो भने आफ्नो एउटा हुन्छ नि, आफ्नो फ्यामिली लिएर यसरी अगाडि बढेको मान्छेले होइन, अब सानो धकालेको कजमा त्यसरी हाने रहेछन्। अनि अब त्यो कज चाहिँ लगभग उहाँले माफ गरिदिए, मैले छोडिदिएँ तिमीहरूलाई केही नि गरिनँ भनेर छोडे जस्तो लागेको थियो मैले पहिलाको भिडियोमा चाहिँ होइन। अब अहिले चाहिँ अहिलेको क्लिप हेरौँ है त एकचोटि।
ओहो ओहो, गाह्रो भयो। सेट आया, म बाइक चलाउन सक्दिनँ कि यार, आँखै देख्न छोड्यो। ओहो, भर्खरको भर्खर लास्ट दुख्न थाल्यो क्या। यहाँ टाउको यो शून्य छ अनि ओहो आँखा देख्न छोड्यो त यार।
हानिदिएर त्यत्तिकै म नके नके यत्तिकै हिँडिरहेको थियो, आएर हानिदिएर के हो के हो यार। म झन् सबैजनासँग मिलेर हिँडौँ, मिलेर गरौँ भनेर म झन् जहिले हिँड्दाखेरि पनि मैले राम्रो सोचेर हिँडेको मान्छेहरू इजबले हानिदिएर यसपालि चाहिँ पहिला सेट मैले न के न के यिनीहरूलाई मैले कति राम्रो भन्ने सोचिरहेको, फेरि आएर हानिदिएर एकजनाले मात्र हानेको होइन क्या, चार पाँच सबैजनाले हान्यो यिनीहरू, सबैजनाले हान्यो। सुरुमा इजबले चार्ज गर्यो, अनि त्यसपछि अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटाहरू सबजना आयो। सो ओहो आँखा देखेन यार, सुरुमा चौकी जाने कि हस्पिटल जाने भयो म।
देख्नुभयो होला, अब अहिले पनि त्यत्तिकै हान्यो भन्ने उस चाहिँ आइरहेछ। अब त्यति सानो कजमा अहिले आएर त्यसरी ब्रदरलाई त्यसरी हान्न चाहिँ नहुने हो है। अब हामी बिचमा चाहिँ खास बोल्न पनि नहुने हो, हामीलाई अब फ्याक्ट कुरा त थाहा छैन खास के हो कसो हो होइन, अब भिडियोको भरमा हो। तर जे भए नि यदि उहाँलाई त्यो अनुसारले उनीहरूले पहिलाको कुरामा त्यति भएर यदि अहिले हात उठाएको हो भने चाहिँ उहाँहरूको ठुलो गल्ती हो, त्यसरी हात उठाउनु मिल्दैन नि त। जे भए नि अरू अब त्यस्तरी बिचरा हस्पिटलमा 3-4 दिन भर्नै हुने गरेर हानेछ गाइज है, त्यसरी हान्न चाहिँ नहुने हो। अब उहाँहरूले चाहिँ पुलिस केस गर्छु पनि भन्नुभएको छ, अब पुलिस केसमा के हुन्छ अब थाहा छैन। अब हानेको मान्छेहरूको भिडियो पनि सायद हजुरहरूले हेर्नुभयो होला। हजुरहरूलाई चाहिँ के लाग्छ त्यो चाहिँ भनिदिनु है। अब हिस्ट्री ब्रदरले चाहिँ जस्टिस पाउनुपर्छ कि पर्दैन त्यो पनि भनिदिनु होला। अनि मैले चाहिँ के लाग्छ भने जस्टिस पाउनै पर्छ, त्यसरी अरू मान्छेलाई त्यसरी आँखै फुट्ने ए मान्छे भर्नै हुने 3-4 दिन भर्ना हुने गरेर हान्नु चाहिँ पाइँदैन। यदि हिस्ट्री ब्रदरको गल्ती थियो भने पनि गाइज है, उहाँहरूले चाहिँ त्यसरी हात हाल्न चाहिँ पाइँदैन अर्कालाई, त्यत्तिकै मान्छेलाई मार्ने हान्ने गर्न त पाइँदैन नि त। जे भने अब हिस्ट्री ब्रदरको हाम्रो मनमा के हुन्छ भने बाहिर जाँदाखेरि ओहो फेरि यिनीहरूको केटाहरूले हान्छ कि भन्ने कुरा त पक्कै पनि मनमा त जसको नि हुन्छ नि त, ओहो केटाहरू छ कि हान्छ कि भन्ने कुरा त पक्कै नै हुन्छ। अब हजुरहरूलाई के लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला गाइज है। म अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि एउटा जस्टिस फर हाम्रो हिस्ट्री ब्रदर भनेर चाहिँ हानिदिनु होला सबैजनाले है। आजलाई चाहिँ यति नै गाइज, हस् त।